नेपाली युवाले वैदेशिक रोजगारीमा जाँदा र कार्यक्षेत्रमा पाएको दुःख बेग्लै छ। कमाइसकेको रकम घर पठाउँदा पनि कामदारले चर्को शुल्क तिर्नु परिरहेको छ। नेपाली कामदारले विदेशबाट बैंकिङ प्रणाली र मनी ट्रान्सफर जस्ता औपचारिक माध्यमबाट आफ्नो कमाइ पठाउँदा मात्र एक वर्षमा ३४ अर्ब रुपैयाँ खर्च भएको पाइएको छ।
आर्थिक वर्ष २०७४/७५मा वैदेशिक रोजगारीमा गएका नेपालीले ७ खर्ब ५५ अर्ब रुपियाँ विपेष्रण पठाए। त्यसमध्ये ३४ अर्ब रुपियाँ त विदेशको कमाइ स्वदेश पठाउँदा शुल्क मात्र तिर्नु पर्यो। श्रम मन्त्रालयले हालै गरेको एक अध्ययन अनुसार नेपालीले २०० अमेरिकी डलरसम्म पठाउँदा ४.५% लागत पर्छ भने ५०० डलरभन्दा माथि रकम पठाउँदा ३% लागत बेहोर्नुपर्छ। नेपालीको कमाइ न्यून हुने भएकाले सबैजसोले २०० डलरभन्दा कम पठाउँछन्, त्यसैले उनीहरूले महँगो शुल्क तिर्नुपर्छ। सरकारी प्रतिवेदनले अधिकतम ४.५% लागत पर्ने भने पनि सेवा प्रदायक संस्थाहरूले ५% शुल्क लिइरहेको यस क्षेत्रका अध्येता बताउँछन्, जुन नेपाल जस्तो अल्पविकसित देशका कामदारका लागि निकै महँगो हो।
सस्टेनेबल डेभलपमेन्ट गोल छ, उसले चाहिँ 3%मा झार्नुपर्छ। त्यो गऱ्यो भने लागत कम हुन्छ, लागत कम भएपछि आकर्षित हुन्छन् भन्ने हो होइन। हाम्रो 4.5% भावनाले स्वभावैले हामीले केही सुधार गर्नुपर्ने त देखियो। यो अनौपचारिक माध्यमलाई चाहिँ निरुत्साहित गर्ने, नियन्त्रण गर्ने, औपचारिक माध्यमलाई चाहिँ प्रोत्साहित गर्ने। औपचारिक माध्यम भन्दा बित्तिकै यहाँ मान्छेहरूले धेरैजना चाहिँ केमा कन्फ्युज हुनुहुन्छ भने ब्याङ्किङ च्यानलबाट मात्रै भन्ने छ, ब्याङ्क बाहेक अरू वित्तीय संस्था पनि हुनसक्छ, औपचारिक त होइन।
रेमिटेन्स भित्र्याउँदा लाग्ने शुल्क महँगो भएको भन्दै संयुक्त राष्ट्रसङ्घद्वारा निर्धारित दिगो विकास लक्ष्यमा समेत अधिकतम ३%मा सीमित गर्नुपर्ने भनिएको छ। त्यसैले रेमिट्यान्स कम्पनी मात्र नभई अन्य वित्तीय संस्थासँग पनि समन्वय गरी शुल्क घटाई कामदारलाई राहत दिनुपर्ने र कामदारलाई पनि वित्तीय साक्षरता शिक्षा दिनुपर्ने आप्रवासनका विज्ञ बताउँछन्।
मूलत उहाँहरू आफै शिक्षित हुनु पर्यो, कामदारहरू नै। त्यसबाहेक नेपालमा रहेका ब्याङ्क र डेस्टिनेसन कन्ट्रिजमा रहेका ब्याङ्कहरूको बिचमा नेगोसिएसन हुनु पर्यो कि हामी हाम्रा कामदारहरू अत्यन्त कम रकमहरू प्राप्त गर्नुहुन्छ, त्यस कारणले पनि अहिले भइरहेको ट्रान्जेक्सन कस्टलाई घटाउनलाई ती ब्याङ्कहरूसँग चाहिँ आपसमा चाहिँ सम्झौता गर्नु पर्यो।
विदेशको कमाई औपचारिक माध्यमबाट पठाउँदा जति शुल्क महँगो पर्दै जान्छ, कामदारले अनौपचारिक माध्यम रोज्न थाल्छन्। यसले हुन्डी लगायतका गैर कानुनी माध्यमबाट रकम भित्राउने प्रवृत्तिलाई बढावा दिन्छ। कामदारको कमाई जोखिममा पर्ने र राज्यको राजस्व समेत गुमाउने हुन्डी जस्ता गैर कानुनी कारोबार निरुत्साहित गर्न पनि औपचारिक माध्यमबाट विप्रेषण पठाउँदाको शुल्क घटाउन सरकारले पहल गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।